यो 2081मा आएको क्वेसन। यसले के भन्यो? The Himal Cement Company has plan to raise long term fund. जस्तो हिमाल सिमेन्ट कम्पनीले एउटा प्लान गर्यो, होइन, लङ टर्म फन्ड के गर्ने? रेज गर्ने। फन्ड्स टु बी रेज कति दिएको छ? 50 मिलियन। हाम्रो कम्पनी हिमाल के हो? सिमेन्ट कम्पनी हो। अब हामीले धेरै प्रोडक्सन गर्नुको लागि त पैसा चाहियो, अनि फन्ड रेज गर्ने भयो। यसलाई गिभनमा के लेख्नु पर्यो? Funds to be raise कति मिलियन छ? अब कोही स्टुडेन्ट कन्फ्युज हुनुहुन्छ भने 50 इन्टु मिलियनमा 1 लेखेर 1 2 3 4 5 6वटा जिरो, यो 50 लाख होइन र? सातवटा जिरो है, 50 मिलियन। क्लियर? 50 लाख होइन, 5 करोड। 50 लाख भन्दा आएछ 5 करोड। फन्ड्स टु बी रेज यो बुझ्नुभयो? फन्ड्स टु बी रेज कति हो? 50 मिलियन। न्यू प्लान्ट, ए नयाँ प्लान्ट किन्न, प्लान्ट हिमालको सिमेन्ट प्रोडक्सन गर्न त प्लान्ट चाहियो। प्लान्ट किन्नको लागि फन्ड रेज गर्ने निर्णय गर्यो। The stock has rupees 100 par value. Normally par value हामीले यहाँ चाहिँदैन, त्यही पनि मैले लेखेँ है। पार भ्यालु कति रहेछ? पार भ्यालु कति पर्दो रहेछ? अनि यसलाई एम लेख्छ, मैले लेखिनँ, खासै पार भ्यालु यहाँ चाहिँदैन। पार भ्यालु एउटा सेयरलाई पहिला हामीले कतिमा बेचेको रहेछ? 100मा। And currently selling market price कति रहेछ? यसलाई के लेख्छौँ? P0 कति रहेछ? ल हेर्नुहोस्, हामीले पहिला 100मा इस्यु गरेको सेयर अहिले बजारमा डिमान्ड र सप्लाईको आधारमा त्यसको मूल्य कति भइरहेछ? 250। अब and there are 1 lakh share out, number of old share कति रहेछ? राइट सेयर इस्यु गर्ने कम्पनीले त पहिल्यै सेयर इस्यु गरेको हुन्छ। कति सेयर? 1 लाख सेयर इस्यु गरेको रहेछ। 10 लाख, कतिवटा जिरो लेखेँ नि मैले, 10 लाख सेयर अलरेडी इस्यु गरेको रहेछ, होइन? अब एमा के सोध्यो? सब्सक्रिप्सन प्राइस यहाँ दिएन, तल दिन सक्छ। एमा के सोध्यो? Why do companies prefer right offering instead of further public offering? हेर्नुहोस्, कम्पनीले एफपिओ इस्यु नगरेर, आइपिओ त पहिला इस्यु गरिसकेको थियो, आइपिओ र एफपिओ भनेको उस्ता उस्तै हो के। एफपिओ इस्यु नगरेर किन राइट सेयर इस्यु गर्यो भन्दा हिजो मैले लेखाएको तिनवटा रिजन। किन भन्दा राइट अफरिङ गर्दा के के हुन्छ? एउटा ओनरसिपको मेन्टेन हुन्छ, एक्जिस्टिङ सेयर होल्डरको ओनरसिप के हुन्छ? मेन्टेन हुन्छ। योभन्दा अगाडिको क्लासमा मैले जुन डिसिजन लेखिदिएको छु यसको त्यो लेख्नु होला। त्यसपछि फ्लोटेसन कस्टलाई के गर्नको लागि? रिड्युस गर्नको लागि र डाइल्युसन प्रोटेक्ट गर्नको लागि। यसरी तिन चारवटा डिसिजन तपाईँले रिजन के गर्नु पर्यो? लेख्नु पर्यो। किन कम्पनीले आइपिओ जस्तै एफपिओ इस्यु नगरेर राइट सेयर इस्यु गरेको छ? तिनवटा डिसिजन मैले लेखिदिएको छु, सबै क्वेसनमा म्याक्सिमम् सोध्छ त्यो, तपाईँहरूले के गर्नु होला? लेख्नु होला। सक्नुहुन्छ नि? त्यही कुरा हो, आफै लेख्ने, ए को डिसिजन आफै दिने। अब बीमा यो भिडियो हेर्ने भाइ बहिनीहरूले योभन्दा अगाडिको क्लासमा चाहिँ हेर्नु होला। नेक्स्ट बीमा if the subscription price, सहुलियत मूल्य होइन, अब सहुलियत मूल्य कति हो? सब्सक्रिप्सन पिएस कति हो? 100। अनि के सोध्यो यसले? Per share, how many shares must to be sold, how many right will it take to buy a one share भनेर दुईवटा कुरा सोध्यो। एउटा के सोध्यो? नम्बर अफ सेयर इस्युड। बीको फर्स्टमा के सोध्यो? Number of new share to be issued. के लेख्नु पर्यो? Funds to be raise upon सब्सक्रिप्सन प्राइस कति फन्ड रेज गर्ने हामीले? 5 मिलियन। सब्सक्रिप्सन प्राइस 100 हो, कति सेयर? 5 लाख सेयर। 5 करोड पैसा लिनको लागि पब्लिकबाट, पब्लिक नभनौँ, एक्जिस्टिङ सेयर होल्डरबाट उनीहरूलाई कति सेयर इस्यु गर्नु पर्यो? 5 लाखवटा सेयर इस्यु गर्नु पर्यो। अब के सोध्यो? Number of right required to purchase a new share. Number of right required to purchase a new share. Hashtag यो भनेको के हो? Number of new share कति अपन कति? 10 लाख अपन 5 लाख कति आउने भयो? 2 राइट्स। पुरानो दुईटा सेयर हुनेले नयाँ एउटा सेयर किन्न पाउँछ। यो 200% आउने क्वेसन फिक्स छ, आँखा चिम्म गरेर आउँछ। पढ्ने नपढ्ने तपाईँहरूको कुरा, नपढ्नु होला है। यो त आउँछ भन्ने थाहा छ त। अनि अब मैले क्वेसन माथि सारेँ। अब के सोध्यो सीमा? सीमा हेर्नुहोस् त, what is the value of right, what is the ex right price. पहिला भ्यालु अफ राइट भिआर निकालौँ अनि पिई निकालौँ। ल सीको फर्स्टमा value of right VR P0 minus PS upon hashtag plus 1 minus 250 minus 100 upon 2 plus 1 गर्दा कति आयो? राइटको भ्यालु कति हो? 50। अनि सेकेन्डमा ex right price, ex right, सुन्नुहोस् है, राइट इस्यु गरिसकेपछि मार्केट प्राइस घट्छ, त्यो घटेको मूल्यलाई के भन्छ? एक्स राइट प्राइस, यसलाई पिई भन्छ। पीको फर्मुला के अरे? P0 minus VR। P0 कति हो? कति सजिलो हेर्नुहोस् त। ल 200। अब डीमा हो, यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा हो है। अब डीमा के सोधेछ हेर्नुहोस् त। ल हेर्नुहोस्, डीमा show the wealth of Mohan Thapa a share holder. Mohan Thapa हाम्रो कम्पनीको एउटा सेयर होल्डर हो। उसँग कतिवटा सेयर छ? 2000वटा सेयर छ। र उसँग क्यास कति छ? 1 लाख। बिफोर the offering उसको सेयर होल्डर वेल्थ के छ त त्यो बनाऊँ है। डीमा के लेख्नु पर्यो? सेयर बिफोर यहाँ पार्टिकुलर्स लेख्नु हुन्छ, डिटेल लेख्नु हुन्छ। ल हेर्नुहोस्, इन्भेस्टमेन्ट इन कतिवटा सेयर छ अरे मोहनसँग? 2000वटा। भने P0 कति हो? P0 है यहाँ number of share into P0 कति आउने भयो? अनि क्यास ब्यालेन्स उसको ब्यालेन्स सिटमा टोटल कति आयो? टोटल एसेट्स लेखे पनि हुन्छ, टोटल वेल्थ लेखे पनि हुन्छ, सेयर होल्डर इक्विटी जे लेखे पनि भयो। ल यो बिफोर राइट अफरिङ यस्तो छ, क्लियर? बुझ्नै पर्यो।
बिफोरमा के गर्छौँ? Number of share into P0 अनि क्यास जोडिदिने। अब इमा share holders wealth after right of offering अथवा राइट अफरिङ मात्र लेख्नुहुन्छ ल। राइट, अब आफ्टर राइट अफरिङमा नि चारवटा केस हुन्छ। यहाँ कुन केस भनेको छ? एक्सर्साइज अल राइट्स भनेको उसले सबै राइट के गर्यो? पर्चेस गर्यो। एकदम ध्यान दिने है, सबै राइट के गर्यो? पर्चेस गर्यो। अब यसलाई मैले माथि सार्न मिल्यो होइन, फर्मेट यही हो। ध्यान दिनुहोस् है, इन्भेस्टमेन्ट इन सेयर छ कि नै? ल हेर्नुहोस्, एकदम ध्यान दिने। तपाईँ भनेको म सपोज मोहनसँग पहिला कतिवटा सेयर छ? 2000वटा सेयर। अब एक्सर्साइज भनेको उसले नयाँ सेयर किन्ने हो, नयाँ सेयर किन्ने हो। नयाँ सेयर 2000 अपन कति हुनु पर्यो? पुरानो दुईवटा सेयर हुनेले नयाँ एउटा सेयर किन्न पाउँछ भन्नुको मतलब 2000वटा सेयर हुनेले कतिवटा सेयर किन्न पायो? 1000वटा। 2000 अपन 2 गर्दा 1000 आएन? पुरानो सेयर 2000, नयाँ सेयर कति किन्न पायो? यो हाम्रो ह्यासट्याग 2 आएको छ नै, यो ह्यासट्याग 2 भनेको पुरानो दुईवटा सेयर हुनेले नयाँ कतिवटा सेयर किन्न पाउँछ? एउटा। अनि पुरानो 2000 हुनेले नयाँ कति किन्न पायो? 1000। डाइरेक्ट यहाँ 1000 लेखे पनि हुन्छ कि, यो 1000 कहाँबाट आयो भन्नुहुन्छ पछि, त्यही भएर 2000 अपन 2 गरेको इन्टु। अब सुन्नुहोस्, राइट सेयर किनिसकेपछि बजारमा मूल्य घट्छ, त्यो घटेको मूल्यलाई पिई भनिन्छ। पिई 200 कति आउँछ यहाँ? अब सुन्नुहोस् त, त्यो किनिसकेपछि यो त हामीले किनेको हो कि नै? क्यास ब्यालेन्स के हुन पर्यो? घट्न पर्यो। क्यास ब्यालेन्स डाइरेक्ट यही ब्राकेटमा घटाइने हुन्छ। क्यास ब्यालेन्स पहिला 1 लाख थियो, लेस के इन्भेस्टमेन्ट इन यसलाई क्यास पेड भनेर लेखे पनि हुन्छ। क्यास तिरेको भनेको यो 2000 अपन 2 गर्दा 1000वटा सेयर पिएस सब्सक्रिप्सन प्राइसको दरमा किन्ने हो। सब्सक्रिप्सन प्राइस कति हो? 100। गर्दा कति घटाउन पर्यो? घटाउँदा त्यही 6 लाख नै के आउन पर्यो? टोटल एसेट्स अथवा सेयर होल्डर्स वेल्थ। ल यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।